नमस्ते, welcome छ। नमस्ते, welcome छ आजको न्यू डे न्यू भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा साथमा म पनि सन्चै छु। एके भ्लगतर्फबाट एकदम आज तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र धेरै दिन पछाडि आज एकदम किनभनेपछि नयाँ भिडियो उपस्थित गर्न आइसकेको छु र त्यो सँगसँगै म चाहिँ कर्णाली प्रदेशको राजधानी सुर्खेतमा छु र साथीहरू एकदम यो घण्टा घर नजिक आज घण्टा घर नजिकको दृश्य र पर्यटकीय स्थलको रमणीय सँगसँगै हजुरहरूलाई म एकदम पुरै यो आजको यो ठाउँ पुरै देखाउने छु के कस्तो छ, अन्तिमसम्म हेरिदिनु होला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सबै लाइक सेयर र सब्सक्राइबर गर्न नभुल्नु होला होइन। त्यो सँगसँगै म चाहिँ आफ्नो यो सबै यहाँ यतातिरको दृश्यहरू देखाउने छु, के कस्तो छ सबैले अन्तिमसम्म हेर्न नभुल्नु होला। यति भन्दै म चाहिँ आफ्नो कामतिर अगाडि बढ्छु र आज एकदम तपाईँहरूको माझमा धेरै दिन पछाडि नयाँ भिडियो ल्याउन गइरहेको छु, त्यसैले गर्दा सबैले अन्तिमसम्म हेर्न नभुल्नु होला। यति भन्दै म अगाडि बढ्छु। ल यहाँ हेर्नुहोस्, यो सुर्खेतको यो घण्टा घर नजिकैको यो एकदम राम्रो ठाउँ हो होइन। पर्यटकीय स्थलको एकदम रमणीय ठाउँ रहेछ होइन। यतातिर सबैजना आउँछन् घुम्न होइन, एकदम रमाइलो छ र केटाकेटीदेखि लिएर हरेक सबै मान्छेहरू यहाँ घुम्न आउने रहेछन् है। अनि एकदम यहाँ राम्रो छ पुरै। र यहाँ माथि यो चाहिँ कुन ठाउँ भनेपछि ठ्याक्कै खुल्ला मञ्चको वरि साइड रहेछ। ल यस्तो छ, एकदम राम्रो ठाउँ छ है ठाउँ चाहिँ। अनि एकदम राम्रो रहेछ यहाँ वरिपरि बस्ने है। ल हेर्नुहोस्, यो रुखको वरिपरि ठ्याक्क बस्ने पनि ठाउँ रहेछ है, एकदम राम्रो ठाउँ रहेछ। ल हेर्नुहोस् कति राम्रो ठाउँ छ।
जुन यहाँ घण्टाघरको प्रत्येक टाइममा घन्टी बज्ने गर्दछ, यहाँ सुन्नुस्।
नजानु।
जुन यो घण्टाघरको घण्टाघर पर्दछ।
देखाउने छु। आज मेरो भिडियो यति नै हुने
जुन चिसो स्थानमा
जस्तो छ। त्यो सँगसँगै मैले एउटा के देखेँ भनेपछि म हजुरहरूलाई देखाउँदैछु है।
भएकाले जुन सुर्खेतमा पर्यटकीय स्थलमा बढ्दै चानचुन बढ्दै गएको छ र किनभने सबैभन्दा अरू जिल्लामा जाडो उत्तिकै हुने भएकाले
यस्तो छ अवस्था। हामी प्रत्यक्ष प्रसारणमा छौँ, तर आज चाहिँ राम्रो भएन है। म आफैमा पनि कमी देखेको जस्तो महसुस
चिसो चर्नको लागि यहाँ आउने गर्दछन् र त्यो सँगसँगै सबै ठाउँका मान्छेहरू यहाँ आउने गर्दछन् र मनोरञ्जन लिने गर्दछन्। र यो सँगसँगै त्यहाँभित्रको भाइरल ठाउँमा यो केटाकेट पनि छ अनि वरिपरि बोट बिरुवा लगाएको छ है। सुन्दर ठाउँ छ एकदम है। यहाँ हावापानीदेखि लिएर सबै मिल्ने गर्दछ होइन। जुन हिउँदको सिजनमा पनि एकदम हावापानी मिल्दछ, जाडो पनि हुँदैन, गर्मी पनि हुँदैन, एकदम मौसम राम्रो हुन्छ यहाँ। यता भित्र पनि बन्दैछ। जुन यसरी लगाएको जुन रुखदेखि लिएर हरेक प्राकृतिक नै राम्रो छ यहाँको ठाउँ। यहाँ जुन चाट बेच्ने, जुन चटपटे बेच्नेदेखि लिएर अटोदेखि लिएर हरेक कुरा चल्ने गर्दछन्। अनि घण्टाघरमा जुन टाइम अनुसार अलार्म बजे जसरी बज्ने गर्दछ। जुन यता साइड मान्छेको बस्ने ठाउँ पनि बनाएको छ, एकदम राम्रो छ। यहाँको नगरपालिकाले जुन कदम चालेको एकदम राम्रो छ। मान्छे यहाँ क्यामेरा ल्याएर फोटो खिच्ने गर्छन् भने जुन यहाँबाट आम्दानी कमाउने पनि गर्छन् मान्छेहरू र मनोरञ्जनका लागि भिडियो पनि बनाउने गर्दछन्। त्यो सँगसँगै फोटो खिचाउँछन्। यो ठाउँ एकदम भाइरल ठाउँ हो। घण्टाघर नजिक भनेपछि यो घण्टाघरको कारणले एकदम भाइरल छ र तपाईँहरू पनि आउँदै गर्नुहोला होला। यहाँ एकदम राम्रो छ।
के कस्तो भयो भिडियोहरू अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद छ। त्यो सँगसँगै अब भिडियो कस्तो भयो सबैले प्रतिक्रिया पनि दिनु होला होइन। अब म चाहिँ खासै राम्रो पनि बनाउन सक्दैन है, अब एक्लैले बनाउने एक्लैले कुद्ने हो। आउँदो दिनमा अझै राम्रो भिडियो ल्याएर ल्याउने उपस्थित प्रयास गर्नेछु होइन। त्यो सँगसँगै साथीहरू सबैले प्रतिक्रिया दिनु होला, कस्तो भिडियो ल्याउँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भनेर हजुरहरूले प्रतिक्रिया दिनु होला होइन। म चाहिँ मसँग साथी पनि छन्, म चाहिँ एक्लै हो है घुम्ने, एक्लै हिँडेको एक्लै छु होइन। र साथीहरू अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। जय देश, जय नेपाल।